बारेमा त्यति जानेको छैन। करिब तपाईँ मूलको पानी पिउनको लागि मूल आउँदैन के, आफै जानुपर्छ। यदि तपाईँले आफ्नो मौकालाई नगुमाउनुहोस्। त्यही बुढो मान्छेले पनि आज युट्युब च्यानल खोलेर चलाइराख्नु भएको छ। हजुरहरूको भिडियो पनि हेर्न पाऊँ के। 12 क्लास पढेको अनि विद्यार्थीले पनि युट्युब च्यानल खोलेर भ्लग बनाएर होइन, आफूले पनि बनाएर प्र्याक्टिस गर्नुहोस्। हेर्नुहुन्छ मन लगाएर वाच टाइम पुरा गरिदिनुहोस्। Hello guys everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ। मैले युट्युबमा काम नगरेको होइन, गरेको हो। किनभने युट्युबमा काम गर्नु हाम्रो एउटा जिम्मेवारी हो। जब मैले सोसल मिडिया खोल्न थालेँ, मैले चलाउन थालेँ, अनेकौँ सोचहरू आउँछन् होइन, होस् नहोस् तर ठिकै छ। तर हेर्नुहोस् साथीहरू, यो युट्युब हेर्नको लागि सानो बच्चादेखि लिएर ठुलो बुढासम्म हेर्नुहुन्छ, थाहा छ मलाई। तर हेर्नको लागि मात्र पात्र होइन के, देखाउनका लागि पात्र पनि बन्न सक्छु भनेर म एउटा कोसिसमा चल्दैछु। अनि मैले आज चाहिँ यो ठाउँमा आएर मैले यसरी भ्लग गर्दैछु। तर यो सँगसँगैमा मैले हजुरलाई के भन्न चाहन्छु भने युट्युब च्यानल खोल्नुहोस्, फ्री वाइफाई छ, घरभरि वाइफाई छ होइन। म वर्षको 10,000 हालेर चलाउनुहुन्छ, महिनाको 800 900 1000 हालेर चलाउनुहुन्छ, तर बेकारमा होइन फेसबुक टिकटक अनि के रिलहरू हेरेर खत्तम हुन्छ। तर त्यसको मौका उठाउनुहोस्, त्यसको मौका अनि चौका उठाउनुहोस् सक्नुहुन्छ भने होइन। अब मैले त अब केही कुराहरू तपाईँलाई अब त्यति भन्न सकेको छैन, त्यति कुरा मैले देखाउन सकेको छैन, तर पनि मैले पनि धेरै प्रयास गरिरहेको छु। कसको कुरामा बोल्ने, कसरी बोल्ने भन्ने धेरै कुराहरू हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू मैले अलि सकिरहेको छैन। सकिहालेँ भने पनि म युट्युबमा काम गर्नबाट म पछि हट्दिनँ। जति हुन्छ 2 मिनटको होस्, 15-20 सेकेन्डको होस्, 10 मिनटको किन नहोस्, 20 मिनट किन नहोस्, म भिडियो चाहिँ अपलोड गर्छु। किनभने मान्छेले जस्तो सुकै बनोस्, जस्तो सुकै शब्दहरू, जस्तो सुकै सोचोस्, जस्तो सुकै बोलोस्, तर बाल भएन क्या साथीहरू होइन। आज मैले मनका कुराहरू खोलेर भन्छु क्या होइन साथी, जिन्दगीमा एकचोटि कमाउने मौका उमेरमै हो क्या, उमेरमै जवानी छ, उमेरमै कमाउने हो। जब बुढेसकाल हुन्छ नि त्यो समयमा पछुताएर होइन हुँदैन। किनभने युट्युब हेरेर छौँ होइन, काम गर्छौँ, हेर्छौँ, सोच्छौँ, बोल्छौँ, गर्छौँ होइन, धेरै कुराहरू गर्छौँ। त्यति मात्र हेरेर साथीहरू होइन, हामीलाई चाहिँ युट्युब खोलिसकेपछि एक दिन मोनिटाइज त होला नि, नसकेको काम होइन, सकिन्छ नि। मैले जानेको छैन, युट्युबको बारेमा त्यति जानेको छैन। करिब मैले पनि 1.5-2 वर्ष भयो खोलेको, काम गर्दैछु त, तर थाकेको छैन। किनभने साथीहरू समय र सङ्घर्षको मेहनत अनि मिठो फल हुन्छ, मिठो फल हुन्छ। तर मैले काम गर्दैछु। भोलिको दिनमा होइन 12 क्लास पढेको अनि विद्यार्थीले पनि युट्युब च्यानल खोलेर भ्लग बनाएर होइन हरेक ठाउँमा गाइज मैले यस्तो यस्तो गर्दैछु, हेर्नुहोस् आज म यस्तो ठाउँमा छु, उस्तो ठाउँमा छु, आज मलाई मेरो परिवारले साथ दिएन यार, आज मैले भिडियो हाल्न पाएन यार भनेर धेरै मान्छेहरू गुनासो गर्छन्। कि हाम्रो दिन हाम्रो समय फरक हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू हेर्नुहुन्छ मन लगाएर वाच टाइम पुरा गरिदिनुहोस् होइन। जहाँसम्म मैले के कुरा भनेको छु त्यो कुरा बुझ्न नसक्ने अवस्था छैन पनि हुनसक्छ होइन। यदि तपाईँहरू चाहनुहुन्छ भने घरमा वाइफाई छ होइन, 15-20 हजारको, 6,000 7,000को हाल्नुहुन्छ, चलाउनुहुन्छ नि, तर त्यति मात्र नगर्नुहोस्, अरूको भिडियो हेरेर स्किप नगर्नुहोस्, के अनि स्किप नगर्नुहोस्, स्क्रोल नगर्नुहोस् होइन। आफूले पनि बनाएर प्र्याक्टिस गर्नुहोस् होइन। जस्तो कि मैले बनाएर यसरी हजुरलाई यो ठाउँ सुन्दर बिहानी होइन, मैले मेहनतसँग मैले पसिना बगाउँदै बगाउँदै मैले यसरी हजुरहरूसँग मैले यसरी भ्लग बनाएर देखाइरहेको छु नि यो समयमा। आज त्यस्तै समय हजुरहरूको भ्लग पनि हेर्न पाऊँ के, हजुरहरूको भिडियो पनि हेर्न पाऊँ के। साथीहरू हामीलाई दिएको गला छैन, कला छैन, कुनै नाच्न नजान्ने एउटा सिप छैन। यस्तो सोच्थ्यो कि साथीहरू होइन, मैले चाहिँ जीवनमा केही काम गर्छु तर सकेन भने बुढो मान्छे जस्तो हुन्छ होला जस्तो सोचिरहेको थिएँ। तर होइन साथीहरू, बुढो मान्छे होइन, त्यही बुढो मान्छेले पनि आज युट्युब च्यानल खोलेर चलाइराख्नु भएको छ। सम्तीमा नि अझ मोनिटाइज गरेर इन्कम गर्ने टाइम पनि भइसक्यो होइन। आज तपाईँले माया कसले गर्दैन, माया सबैले गर्छ, तर त्यसमा दिन सक्नुपर्छ अनि त्यसमा हामीले काम गर्न सक्नुपर्छ होइन, त्यसलाई भन्छ माया। साथीहरू आज तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, आज तपाईँले हेर्न सक्नुहुन्छ होइन। यदि तपाईँले आफ्नो मौकालाई नगुमाउनुहोस्, उसको होइन आफ्नो मौका नगुमाउनुहोस्, युट्युब च्यानल खोल्नुहोस्, टक्क लाएर आफ्नो घरमा मजाले परिवारले साथ दिने छन् भने टक्क लाएर परिवार सँगसँगै भ्लग बनाउनुहोस्, ल्याउनुहोस्, फ्यामिली परिवार होइन, युट्युब फ्यामिली कस्तो राम्रोसँग, अझ त्यसमा झन् साथ सपोर्ट झन् हेर्ने व्यक्तिहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। मलाई आजको सुझाव र सल्लाह कस्तो पाउनुभयो? तपाईँ मूलको पानी पिउनको लागि मूल आउँदैन के, आफै जानुपर्छ। त्यसरी नै साथीहरू, आजको भ्लग हजुरलाई कस्तो लाग्यो मिठो कमेन्ट गरिदिनु होला, छोड्नुहोला। यति भन्दै म तपाईँको भाइ आफ्नै ममबहादुर राजकोट यहाँबाट बिदा हुन्छु। Bye bye.